गुड मर्निङ सेवानी सेवारो फेपुलो जुजुलापा टसिडिले खामडीमो र साहेब बन्दगी भन्दै आज मेरो भ्लगमा welcome गर्दै आज चाहिँ म फेरि पनि यो रेली खोलामा आएको छु भने आज चाहिँ म तपाईँहरूलाई यो रेली खोलाको केही ठाउँहरू म देखाउने छु। ल तपाईँहरूलाई हेर्दै गर्नुहोला, स्टे ट्युन। यो दलपचन जीपी अन्तर्गत पर्ने भाले पुलको मुनिको भाग रेली खोला, यसलाई चाहिँ अब काँसटार पनि भन्छ है, किनभने यहाँनिर काँस फुलिएको देखेको छ है। यहाँ तल चाहिँ एउटा काँसटार भन्ने थियो। हामी पहिला चाहिँ त्यो ठाउँमा चाहिँ हामी क्रिकेट खेल्न आउँथ्यौँ, फुटबल खेल्न आउँथ्यौँ। अन्त यहाँ चाहिँ रहेछ सिमरायो, जसको सिमरायो उसैको अधिकार। सिमरायो चाहिँ यो चाहिँ एकदमै अर्ग्यानिक हो, दबाई पनि हो है। यहाँ हेर्नुहोस् सिमरायो, यहाँको मानिसहरूको है अब यो सिमरायो रोपेर कति दुःख गरेर सिमरायो रोपेर उहाँहरूले यो बजारमा लाने गर्छ है। म चाहिँ तपाईँहरूलाई अब यो सिमरायोको बारीमा आएको छु है। यो सिमरायो देखाउँदैछु ल। यहाँनिर त एकदमै दामी यो अर्ग्यानिक हो है। यहाँको यो सिमरायो चाहिँ नि यस्तो दामी हुन्छ कि यो सब्जी चाहिँ यो दबाईको रूपमा खाइन्छ है। यो चाहिँ यस्तो त्यसै खानु। यो सिमरायो बारीदेखि लिएर चाहिँ यतापट्टि चाहिँ जाँदाखेरि चाहिँ एउटा ग्राउन्ड छ है। त्यो ग्राउन्डमा जानुको लागि चाहिँ अलिकति यहाँनिर समस्या छ, किनभने यहाँबाट चाहिँ म जानु सक्छु जस्तो लागेको छैन होइन, किनभने खोला त त्यति ठुलो त छैन र पनि अब जुत्ता लगाएकोले गर्दाखेरि चाहिँ उतापट्टि जानु चाहिँ मलाई अलिकति समस्या पऱ्यो है। अन्त यहाँनिरबाट चाहिँ एउटा ग्राउन्ड थियो, त्यो ग्राउन्ड चाहिँ म देखाउँ भनेको थिएँ होइन, अहिले हेर्दैछु। यहाँ पर चाहिँ काँसटार भन्ने एउटा ग्राउन्ड थियो है। यो ग्राउन्डले गर्दाखेरि चाहिँ अब कतिजनालाई आर्मीमा गयो, कति पुलिसमा गयो, कति केमा छ काम गर्दैछ होइन। यहाँनिर यो एरियामा चाहिँ कुनै पनि ठुलो ग्राउन्ड त छैन र पनि एउटा ग्राउन्ड थियो यहाँनिर है। यहाँनिर हामी चाहिँ खेल्नु आउँथ्यौँ हो, तर त्यो देखाउनु मैले सकिनँ। हामी यो तर्नुको लागि चाहिँ जुत्ता खोल्नुपर्छ है, अन्तखेरि चाहिँ म तपाईँहरूलाई देखाउनु सकिनँ, कुनै दिन म देखाउने छु। अब यहाँलाई चाहिँ किन काँसटार भनेको भनेर चाहिँ तपाईँहरूले बुझिहाल्नु होला। यहाँ चाहिँ काँसको रुखले गर्दाखेरि चाहिँ काँस घारी छ, त्यसले गर्दा चाहिँ अब यसलाई काँसटार भनिएको है। अन्त यो चाहिँ बनिएको चाहिँ के रहेछ भने जति पनि वेस्ट प्रडक्टहरू छ त्यसलाई चाहिँ रिसाइकल गर्नेको लागि यो बनाइएको रहेछ, तर यो अहिले सुरु भएको छैन है, चालु भएको छैन। यो चाहिँ अहिले चाहिँ म कतिमा छु भने 38 नम्बर समष्टिमा छु। यो खोलादेखि वारी चाहिँ 38 नम्बर समष्टि पऱ्यो, खोलादेखि पारिपट्टि चाहिँ 34 नम्बर समष्टि पऱ्यो। यो चाहिँ रिसाइकल। यता चाहिँ अब रिसोर्टहरू छ है। यो चाहिँ कल्याण सर उहाँको रिसोर्ट हो है। यस्तो छ है। यहाँनिर चाहिँ मान्छेहरू चाहिँ यहाँ पिकनिक खेल्नु चाहिँ अब किन आउँछ भने चाहिँ यहाँ चाहिँ अब एकदम पिसफुल छ है, त्यस्तो हल्लाखल्ला छैन, के छैन होइन। मान्छेलाई चाहिँ अब शान्ति भन्ने जग्गा चाहिन्छ है, बेसी झ्याउ झ्याउ भएको मन पराउँदैन। अब हामी त बस्तीमा बस्छौँ, बस्तीमा बस्नेलाई त त्यस्तो केही छैन होइन।
तर जति पनि अब सहरमा बस्नेहरूलाई चाहिँ अलिकति भए पनि त्यो सुनसान वातावरण नै मन पराउँछ है। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ यहाँ आउनुहुन्छ है। यहाँनिर त एकदम राम्रो छ। पहिला त बाटो पनि अब राम्रो थिएन, अहिले त बाटो पनि राम्रो छ है। यो बिबिचमा पनि जान्छ है। अब यसलाई पनि अब राम्रोसँगले एउटा सिस्टमको है, अब पर्यटक स्थल बनाउनुको लागि भने चाहिँ अब यहाँको युवाहरू जागरुक हुनुपर्छ। तर अब यहाँको युवाहरू अब सबैजना आफ्नो आफ्नो व्यस्ततामा छ है, कति बाहिर होला, कति के छ होला, नत्र भने चाहिँ यो काँसलाई हटाएर यहाँनिर अब गार्डनहरू बनायो भने चाहिँ पर्यटकहरूको लागि राम्रो हुन्छ। अब हेर्दाखेरि सुन्दर देख्छ है, सुन्दरीकरण है गर्यो भने चाहिँ भोलिको दिनमा चाहिँ यहाँनिर बाहिरबाट धेरै नै मान्छे आउँछ। अन्त यहाँ माथि छ यो भाले पुलको चाहिँ हो यो झोलङ्गे पुल। यो वान अफ the हेरिटेजमा चाहिँ आउँछ यो पुल चाहिँ है। अहिले त अब झोलङ्गे पुलहरू छैन है, यो मात्रै छ जस्तो लाग्छ मलाई त। अहिले चाहिँ अब प्रायः जस्तो अब स्टिलको पुलहरू, सिमेन्टको पुलहरू छ है। यहाँ मात्रै छ यो ह्याङ्गिङ ब्रिज चाहिँ। यो ह्याङ्गिङ ब्रिज पनि अब अलिकति राम्रोसँगले उयो गर्नुपर्ने अवस्था छ है। यो बनायो भने मान्छेहरू त यहाँ त अब त्यसै पनि आउँछ नि, यस्तो छ है। यहाँबाट चाहिँ हाम्रो कल्याण सरको रिसोर्ट जान्छ है। म चाहिँ अब यो उकालो चाहिँ सट्ट गएर चाहिँ म भाले पुल देखाउँछु तपाईँहरूलाई है। बस्तीमा बसेको फाइदा चाहिँ के छ भने चाहिँ यही छ है, अलिकति जङ्गलको बाटो देखेँ कि सर्टकट हिर्काउनु मन लागिहाल्छ हो, राम्रो बाटो पर्दैन। अब यस्तो बाटोमा पनि हिँडिन्छ हो। अहिले चाहिँ म यहाँनिर भाले पुलमा आइपुगेँ है तलबाट। यो चाहिँ हो बिद्याङको भाले पुल। यस्तो छ है, यो चाहिँ हो भाले पुलको ह्याङ्गिङ ब्रिजको अवस्था चाहिँ यस्तो छ। पिकनिक खेल्नेहरू चाहिँ दुईपट्टि छ पुलको, तल्लोपट्टि र वल्लोपट्टि है। यस्तो भएर चाहिँ यहाँ तल पनि छ पिकनिक कि। मेरो यो आइफोन 16 प्रोले जुम गरेकै यस्तो हुँदैछ हो साथी हो। कहिले युट्युबबाट पैसा आएर चाहिँ किन्नुपर्ने हो। यो मेरो युट्युबबाट मोनिटाइज हुन्जेलसम्म चाहिँ आइफोनले पनि अब 25हरू पुऱ्याउँछ होला। अब अहिले आइफोन 16 पुगेको छ है। मेरो मोनिटाइज हुँदा चाहिँ आइफोन 25 हुन्छ होला है। अन्त एक ग्रुप चाहिँ यहाँ पनि छ, यहाँनिर पनि रहेछ हो पिकनिक पार्टी। मैले जुम गरेँ हो। मेरो क्यामेरा चाहिँ यस्तो दामी छ कि खोलाभित्रको माछा पनि देख्दैछ है। तपाईँहरूले देख्नुभयो कि भएन है, मैले त माछा पनि देखेँ है। यस्तो छ। अन्त यो पुलको अवस्था चाहिँ अब यस्तो छ कि यहाँ देखाउँछु ल म तपाईँलाई।
यस्तो छ पुलको अवस्था चाहिँ, यस्तो छ पुल। यो तारले अब कति थामेको छ होइन, बेसी लोड थाम्दैन है, कुनै पनि समय एक्सिडेन्ट हुने सम्भावना पनि देख्दैछु मैले हो। अन्त यहाँनिर चाहिँ मसिनो नानीहरू चाहिँ बसिरहेको रहेछ हो। दुलै दुलो परेको पुल। यहाँ रहेछ मसिनो मसिनो नानीहरू यस्तो छ। कहाँबाट आउनु भएको? कहाँबाट आउनु भएको? 16 माइल यो ग्रुपबाट? ए, अन्त कस्तो मजा आउँदैछ? मजा आउँदैछ? मजाले होसियारले हिँड्नु ल, यहाँ दुलोहरू छ है फेरि ल, दुलोहरू रहेछ कि अलिक। हजुर, होसियारले हिँड्नुहोस् है, त्यो मुनिको त्यो तारले थाम्छ भन्ने कुनै ग्यारेन्टी छैन। हजुर।
रड हुन्छ।
अँ, यहाँनिर त यस्तो पो छ त।
खेलेको होइन, आएको होइन, यस्तो छ नि त।
ए, यो पुल त हेर त यस्तो छ त हौ, के हो टेन्डर हाल्नुपर्छ त हौ।
त्यही त हौ, यसको लागि चाहिँ अब डिपार्टमेन्टले बोलिदिनु पऱ्यो नि त हौ।
अवस्था त एकदम
अब विशेष गरी चाहिँ है डिपार्टमेन्टहरू पनि आएर यसो हेरिदिनु पऱ्यो नि त हौ भाग्य।
एकदम यो र आजको लागि चाहिँ यतिमै है। यो बाटो चाहिँ म जानुपर्छ है। यहाँ तल चाहिँ छ मेरो बाइक चाहिँ मैले यहाँ राखेको छु है। अन्त आजको लागि चाहिँ यतिमै मेरो भ्लगको एन्ड गर्छु है। तपाईँहरूको माया सपोर्टको अपेक्षा राख्दै है, तपाईँहरूको दिन पनि नयाँ वर्ष राम्रोसँगले बितोस् भन्दै आजको भ्लगको अन्त्य गर्छु ल।